भगवान बुद्धको दर्शनलाई व्यवहारमा अनुसरण गराउने उद्देश्यले बुद्ध जन्मस्थल लुम्बिनीमा जारी 500 श्रामणेर प्रव्रज्या कार्यक्रमको चौथो दिन श्रामणेरहरूद्वारा दीप प्रज्वलन गरिएको छ। मंगलबार साँझ नवप्रव्रजित श्रामणेरहरूद्वारा विश्व शान्तिको कामनाको लागि परित्राण पाठका साथै बुद्ध पूजा गरी लुम्बिनी उद्यानमा दीप प्रज्वलन गरिएको हो। प्रव्रज्या कार्यक्रम अवधिभर श्रामणेरहरू ध्यान भावना, बुद्ध पूजा, दीप प्रज्वलन लगायतका विविध धार्मिक कार्यहरूमा सहभागी भइरहेका छन्। यसै अन्तर्गत लुम्बिनी उद्यान क्षेत्रमा दीप प्रज्वलन गरिएको हो।
अब बाल्नुहोला। กราบ वन्दना กราบ
ประดุจนำภาพสมัยพุทธกาลหวนกลับมาปรากฏอีกครั้ง ณ แดนพุทธภูมิ
ขอเรียนเชิญทุกท่าน
आउनु सबै आउनुहोस्।
ทางปัจจายโนจัตตารโอธรรมาวัฏันติอายุวันโนสุขัง
अखिल नेपाल भिक्षु महासंघ थाई धर्मदूत इन्डिया नेपालको संयुक्त आयोजना र प्रव्रज्या सामाजिक नेपालको व्यवस्थापनमा लुम्बिनीमा आठौं पटक आयोजना गरिएको प्रव्रज्या कार्यक्रममा काठमाडौँ, भक्तपुर, ललितपुर, कास्की सहितका जिल्लाका विभिन्न उमेर समूहका श्रामणेरहरूको सहभागिता रहेको छ। बौद्ध परम्परामा गृहस्थी जीवनको औपचारिक त्याग र पञ्चशील धारण गरी त्यागी शीलवान बन्ने प्रक्रियालाई नै प्रव्रजित हुनु भनिन्छ। आत्मसन्तुष्टि र सहज निर्वाण प्राप्तिका लागि प्रव्रजित हुने गरिन्छ। प्रव्रजित हुन बौद्ध परम्परा अनुसारका प्रक्रियाहरू पूरा गर्नुपर्छ। उत्पन्न भइरहेका दुःखहरू निवारण गरी फेरि अर्को दुःख सिर्जना हुन नदिनका लागि साधक साधिकाहरू प्रव्रजित हुने गर्दछन्। बुद्ध जन्मस्थल लुम्बिनीमा आयोजित आठौं प्रव्रज्या कार्यक्रमले बौद्ध धर्मप्रतिको श्रद्धा, आध्यात्मिक पुनर्जागरण र विश्वव्यापी बौद्धिकताको सशक्त सन्देश प्रवाह गर्ने अपेक्षा गरिएको छ। प्रव्रज्या कार्यक्रमलाई बुद्ध धर्मको मूल शिक्षातर्फ फर्कने, त्याग, शील र समाधिको अभ्यास गर्ने तथा मानव जीवनलाई करुणा र मैत्री मार्फत शुद्ध बनाउने अवसरको रूपमा हेरिएको छ।